Namaste everyone. We have been studying about tense these days. In the previous videos, we studied simple tenses and continuous tenses. Today our turn is perfect tense. Under the tense, our topic today will be three perfect tenses. One is present perfect, second past perfect, and the third one is future perfect. We are learning how to find perfect tenses. What is the structure of perfect tense? In previous lesson, we learned that continuous means before or VING. Continuous means before, we have learned in the previous lesson, and in this lesson today we are going to learn the meaning of perfect in tense. Perfect means verb 3 that has just finished. If something has been finished, then that is called perfect tense. कुनै काम भर्खर सकिएको छ अथवा सकिएको थियो अथवा सकिएको हुनेछ, जुन तिनवटै टेन्सको यो पूर्ण वर्तमान, पूर्ण भूत र पूर्ण भविष्य नेपालीमा भन्छन्। यो पर्फेक्टवालाको हामी स्ट्रक्चर सिक्न गइरहेका छौँ हामी यस भिडियोमा। I am writing some sentences. Nirmal has spoken to Pavita. Nirmal has spoken to Pavita. Next sentence. They have had their lunch. See, in these two sentences, find out the verbs. यसमा भर्बहरू हेरौँ त। निर्मल, दे, यो सब्जेक्ट भइहाल्यो। सब्जेक्टको जस्ट आफ्टर हामी हेरौँ त has plus verb 3, has spoken भयो। देसँग ह्याभ लाग्छ, यो सिङ्गुलरसँग ह्याज भए जस्तै प्लुरलसँग ह्याभ। त्यस पछाडिको के छ त? Have had. यो अलिकति हामीलाई अनइजी लाग्न सक्छ। जस्तै यहाँ ह्याड भन्ने अर्थ इटको अर्थमा हो। Have eaten भन्नु र यो ह्याभको भर्ब 3 ह्याड बनाएको हो, यहाँ इटन जस्तो मिनिङ हो। Anyway, had is the verb 3. ह्याभसँग verb 3 आयो, पर्फेक्ट भयो। ह्याजसँग भर्ब 3 आयो, पर्फेक्ट भयो। अब यसलाई कसरी बुझ्ने त हामीले भन्दा, ह्याज ह्याभ लागेर भर्ब 3 आउँछ भने त्यसलाई हामी प्रेजेन्ट पर्फेक्ट भन्छौँ। Let's write the structure here. Have or has plus verb 3. So if anybody sees such type of sentences, we have to call them present perfect tense. यस्तो has have लागेर V3 लागेको कुनै पनि सेन्टेन्स देख्नुभयो भने भनिदिनुहोस् कि यो प्रेजेन्ट पर्फेक्ट हो। अब यहाँनिर पर्फेक्टको मिनिङ ग्रामरमा, टेन्समा पर्फेक्ट भन्ने बित्तिकै भर्ब 3 को अर्थ लगाउनुहोस्, कुनै पनि फरक पर्दैन। Perfect means verb 3, past participle भन्छ यसलाई। र सेम यो भयो भने अब हामी यो त दुईटा त प्रेजेन्ट पर्फेक्ट भए, अब यसलाई पास्ट पर्फेक्ट बनाऊ। म यिनै सेन्टेन्सलाई पास्ट पर्फेक्ट बनाउँछु। निर्मल ह्याड, यो ह्याजलाई हामी पास्टमा लग्यौँ, स्पोकन टु पविता। यो ह्याड स्पोकन है, हाम्रो चाहिँ मेन स्ट्रक्चर यो हो, ह्याड प्लस V3। यो दोस्रो सेन्टेन्सलाई हामी पास्ट पर्फेक्टमा हेर्न लाग्छौँ। दे, अब यो ह्याभको पास्ट पनि ह्याड, they had, यो V3 को V3, यो have auxiliary भर्बको रूपमा आछ र यो ह्याड चाहिँ मेन भर्बको रूपमा आछ, V3 ह्याडै हुन्छ। They had had their lunch, यस्तो भयो। पास्ट पर्फेक्टको फर्मुला हेरौँ त अब। ह्याडसँग V3, यो पनि ह्याड भयो, यो ह्याड भनेको मेन भर्बको रूपमा भर्ब 3 नै हो। त्यसैले पास्ट पर्फेक्टको स्ट्रक्चर भनेको had plus verb 3। This structure is past perfect. Have ह्याजको यो प्रेजेन्ट भए प्रेजेन्ट पर्फेक्ट भयो र have ह्याजको past form had plus V3 यो पास्ट पर्फेक्ट भयो। अब सेम तरिकाले हामी फ्युचर पर्फेक्टको सेन्टेन्स बनाउन गइरहेछौँ। यसमा अलिकति ठाउँ हटाएन, मैले यो सेन्टेन्सलाई इरेज गरेँ। म यसैमा फ्युचरको सेन्टेन्स लेख्छु है त। Future perfect, you can guess future पर्फेक्टको यो निर्मल हेज स्पोकन टु पवितालाई फ्युचर पर्फेक्टमा लैजाऊँ है त। निर्मल, अब फ्युचर बनाउनलाई विल लेख्नै पर्यो, अनि पर्फेक्ट गर्नलाई के अरे V3 लेख्नै पर्यो, SPOKEN spoken लेख्नै पर्यो। अनि यो V3 चाहिँ त have verb बिना त लाग्दैन। Will have spoken, अब पछाडिको हामी कपी गरे भइहाल्छ, स्पोकन टु पविता, यो फ्युचर पर्फेक्ट भयो। यो सेन्टेन्सलाई फ्युचर पर्फेक्टमा बनाउँदा they will, अब यो have verb लेख्नुपर्छ, will have, ह्याडको V3 ह्याडै भयो, will have had their lunch. यो चाहिँ फ्युचर पर्फेक्ट के भयो त स्ट्रक्चर भनेदेखि will have plus V3 को रूपमा लिनुहोस् यसलाई, will have plus V3, यसको स्ट्रक्चर यो भयो। विल, यो सल अथवा विल हुन्छ, shall will plus have plus V3 यो रूपमा आयो भने यसलाई हामी फ्युचर पर्फेक्ट टेन्स भन्छौँ। यो फ्युचर पर्फेक्ट टेन्स हामीले चाहिँ यसरी थाहा पाउने। अब पर्फेक्ट भन्ने बित्तिकै V3 आउँछ, V3 भन्ने बित्तिकै have has आउँछ, बस। यदि यो कुरा थाहा पायो भने हामी यसको स्ट्रक्चर बुझ्नलाई कुनै पनि प्रब्लम हुन्न। Perfect equal to verb 3 and with verb 3 we need have verb, have, has, had यस्तो चाहिँ हामीलाई चाहिन्छ V3 बनाउनको लागि। Thank you all of you for watching this video. Thank you so much.